धेरै धेरै धन्यवाद छ युग भाइ, कार्यक्रमका सभापतिजी, पार्टीका नेता साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट उम्मेद्वार रहनुभएका उम्मेद्वार साथीहरू, उपस्थित मेरा अत्यन्तै प्यारा दिदीबहिनी तथा दाजुभाइहरू, आज हामी खास गरी मध्य प्रदेशको सप्तरीका विभिन्न क्षेत्रहरूमा आयोजना हुने सभाहरूमा सहभागी हुने क्रममा, त्यो जाने क्रममा तपाईहरूसँग यहाँ संक्षिप्त यो भेटघाट गर्न पाउँदा असाध्यै खुसी लागेको छ र यो आयोजना गर्नुहुने सबै पार्टीका अगुवा साथीहरूलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। हामीले खास गरी भदौ 23-24 को जेनजी विद्रोहपछि नै लगत्तै सार्वजनिक रूपमा आफ्नो धारणा के प्रस्तुत गरेका थियौँ भने त्यो विद्रोह केवल केपी ओलीको ठाउँमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि मात्रै भएको थिएन। त्यो विद्रोह 84 को चुनाव 82मा गराउनको लागि मात्रै भएको थिएन। त्यो विद्रोहमा जेनजी मात्र होइन, आम जनताको सहभागिता थियो र त्यसको मूल मर्म भनेको 2046 सालपछिको राजनीतिक परिवर्तन र त्यो परिवर्तनपछि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि केही सीमित राजनीतिक दल र ती राजनीतिक दलको पनि मुठीभर नेताहरूले देशमा जुन प्रकारको लुटतन्त्र मचाए त्यसको विरुद्ध थियो अथवा देशमा विद्यमान अव्यवस्थाको विरुद्ध थियो। त्यसकारण हामीले भन्यौँ यो 84मा गर्ने चुनाव 82मा गरेर समस्याको समाधान हुँदैन। 84मा गर्ने चुनाव 82मा जबरजस्त गरियो र यही व्यवस्था ठिक छ, यसैले गर्ने चुनावबाट जनताको अवस्था सुध्रिन्छ भनेर जबरजस्त चुनावतर्फ मुलुकलाई लगियो भने समस्या चुनावसम्मको लागि टर्ला, समस्यालाई अलिक पर धकेलिएला, तर त्यसपछि समस्या झन् जटिल र भयानक बन्छ। त्यसकारण मुलुकमा फेरि द्वन्द्व नहोस्, भोलि कसैले पनि आफूलाई निषेधित भएको महसुस गर्न नपरोस्, कसैले पनि राष्ट्रको मूल प्रवाहबाट म अलग छु भनेर महसुस नगरोस् र देशले फेरि अर्को कुनै विद्रोह बिहोर्न नपरोस् भन्नको लागि राजा, राजनीतिक दल र नवयुवा पुस्ताको बीचमा नयाँ समझदारी हुनुपर्छ र यस्तो मौलिक व्यवस्था निर्माण गर्नु पर्यो जहाँ कसैले पनि म पाखा छु भन्ने महसुस गर्न नपरोस् र त्यहाँ कसैले जित्ने हार्ने होइन, कसैले नहार्ने, देशले जित्ने नयाँ सम्झौता गर्नु पर्यो, नवीन समझदारी गर्नु पर्यो, अनि मात्रै चुनावमा जानु पर्यो। त्यसपछि देशले दीर्घकालसम्म कुनै पनि प्रकारको द्वन्द्व र विद्रोह बिहोर्नु पर्दैन भनेर हामीले आफ्नो सुझाव दियौँ र हामीले सरकारलाई भन्यौँ, राजनैतिक दलहरूलाई भन्यौँ, तर जबरजस्त चुनावतर्फ चाहिँ नि मुलुक अहिले अगाडि बढेको छ। यस सन्दर्भमा हिजो राजाको पनि सन्देश आएको छ। राजाको पनि सुझाव हामीले भनेकै ढङ्गको छ। अहिले देशमा जुन विद्यमान समस्या छ यो चुनावले त्यसलाई सम्बोधन गर्दैन। त्यसकारण चुनाव अगाडि नै एउटा नयाँ समझदारी बनोस् अनि गरिएको चुनाव उचित हुन्छ भन्ने सुझाव आएको छ। म सबै राजनीतिक दल र शक्तिहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छु, राजाको यो सन्देशलाई सकारात्मक रूपमा लिएर गम्भीरताका साथ कुनै राजनीतिक दललाई केन्द्रमा राखेर होइन, कुनै पार्टीले कुनै व्यक्तिले जित्ने हार्ने कुरालाई केन्द्रमा राखेर होइन, देशलाई केन्द्रमा राखेर, नेपाल प्रथम, नेपाली प्रथम, यो कुरालाई केन्द्रमा राखेर चुनाव अगाडि नै नयाँ समझदारी बनोस् र देशले एउटा निकास प्राप्त गरोस् अनि देश चुनावमा जाओस् भन्ने आग्रह गर्न चाहन्छु। यद्यपि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो चाहनाले मात्रै चुनाव तलमाथि हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसकारण यही अवस्थामा चुनाव हुँदाखेरि पनि एउटा प्रजातान्त्रिक पार्टी हुनको नाताले राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावबाट भाग्दैन मात्र होइन, यो चुनावलाई एउटा आन्दोलनकै अंशको रूपमा उपयोग गर्छ र हामी यही निर्णय गरेर आज तपाईहरूको बीचमा आएका छौँ। म यो संक्षिप्त समयको उपयोग गर्दै यहाँका सबै दिदीबहिनी तथा दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु, आज भोट दिने बेलामा हाम्रो बाटो बन्छ कि बन्दैन, हाम्रो पुल बन्छ कि बन्दैन, अथवा कसले बनाउँछ कसले बनायो बनाएन भन्ने कुरामा होइन। यो चुनाव यस्तो अवस्थामा भइराखेको छ कि देश रहन्छ कि रहँदैन भन्ने कुरामा केन्द्रित भएको छ, अथवा अहिले विगतका अवस्थाहरूमा जस्तो होइन, अहिले देश रहने कि नरहने भन्ने बिन्दुमा पुगेको छ। त्यसकारण म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, भोट कसैको लहे लहेमा लागेर, फेसबुक हेरेर, टिकटक हेरेर, रिल हेरेर दिने चिज होइन भोट। भोट भन्ने चिज हात काटेर दिने कुरा हो। तपाईहरूले भोटको बेला थाहा पाउनु भएको छ जनताको भाउ कस्तो बढ्छ। चिन्नु परेको छैन, जान्नु परेको छैन, नमस्कार दिएको दिएकै गर्छ, नमस्कार आएको आएकै छ नि आजभोलि, होइन? बाटोघाटोमा चिनेको छैन, आमा नमस्कार भनेको छ, बुवा नमस्कार भन्छ, दिदी नमस्कार, बहिनी नमस्कार, दाई नमस्कार, भाइ नमस्कार आएको आएकै छ। घरमा आएर ढोका ढकढक्याएर बाहिर निकालेर रात बिरात नमस्कार ठोकिराखेका छन्। त्यो नमस्कार कहिलेसम्म? फागुन 21 गतेसम्म। 21 गते त झन् त्यो लाइनमा बसेको बेला कति आउँछ नमस्कार, कोट्याएर दिन्छन् नमस्कार, यता हेर्नुहोस् न भनेर कोट्याएर पनि नमस्कार गर्छन्, आमा नमस्कार, बुवा नमस्कार भन्छ। त्यो नमस्कार जब तपाईँ मतपेटिकाको छेउमा पुग्नुहुन्छ, मतपत्र लिएर छाप छाप लगाएपछि सकियो, कसैले फेरि फर्केर आउँदा नमस्कार गर्छ? गर्दैन। भनेपछि त्यो भोटमा कत्रो शक्ति रहेछ, त्यो भोटको कत्रो महत्त्व रहेछ। त्यो भोट तपाईँले नखसालिन्जेल, छाप नहालिन्जेल संसारका कस्ता कस्ता मान्छेहरू झुक्छन्। आज तपाईँलाई जसले नमस्कार गरिरहेको छ, तर हिजो त्यो तपाईँले नमस्कार गर्दा नमस्कार नफर्काउने मान्छे पनि अहिले चाहिँ नमस्कार गर्दै आएको छ। तर त्यो शक्ति तपाईँले फागुन 21 गतेपछि मै राख्नु पर्यो भनेर राख्न पाउनुहुन्छ? पाइँदैन। यो त सबैले नमस्कार गर्ने रहेछ, म कसैलाई पनि दिन्न, मै राख्छु, मै खान्छु नमस्कार भनेर राख्दाखेरि राखिन्न त्यो चिज। कसै न कसैलाई दिनै पर्छ, नदिने भए त्यो त्यही दिनदेखि त्यसै खेर जान्छ। भनेपछि भोट भन्ने चिज कति शक्तिशाली कुरा रहेछ, कत्रो शक्ति रहेछ भोटमा। त त्यो चिज अनि लहे लहेमा दिनुहुन्छ, जाँडक्सीमा, चुरोट के अरे 2-4 लिटर पेट्रोलमा 2-4 हजार पैसामा दिने चिज हो? होइन। त्यस कारणले म खालि के भन्छु, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। त्यस कारण हजारचोटि सोचेर मात्रै दिनुहोस्, हजारचोटि सोचेर मात्रै दिनुहोस्। हामीले छोरी दिँदाखेरि हुन त अहिले मलाई कति महिला साथीहरूले फोन गरेर भन्नुभयो, ए मरा राजेन्द्र के भनेको भनेर मलाई त भन्ने साथीहरू, बराबरीको साथीहरूले भन्थ्यो, आजकल छोरीलाई दिने भन्ने कुरा मात्रै हुँदैन, छोरीले नै ल्याउने पनि भइसक्यो आजकल, होइन? के छोरी दिने छोरी दिने भनेर हिँडेको तिमीले भनेर भन्ने पनि सुनेको छु। तर पनि हाम्रो सामान्य बुझाइमा र बुझ्न सजिलो हुन्छ भनेर मैले भन्छु, हामीले छोरी दिँदाखेरि कति सोचेर दिन्छौँ। कोही कुटुम्ब आयो भन्दैमा हामीले एकैचोटि मुन्टो हल्लाउँछौँ र हुन्छ भन्नलाई हल्लाइँदैन नि। कुटुम्ब कस्तो हो, कति पढेको छ, उसको आम्दानीको स्रोत के छ, के पेसा व्यवसायको मान्छे हो, कुनै कुलतमा लागेको छ कि छैन, सबै कुरा हेरेर विचार गरेर मात्रै हामीले मुन्टो हल्लाउँछौँ। त्यति धेरै विचार गरेर दिएको छोरी पनि कहिलेकाहीँ गलत मान्छेको हातमा पर्छ। तर तपाईँको छोरी गलत मान्छेको हातमै परेछ भने पनि दुःख पाउँदा त्यही एउटा छोरीले मात्रै दुःख पाउँछ। तर तपाईँले दिएको एउटा भोट गलत पार्टी गलत मान्छेलाई परेछ भने त सिङ्गो समाज, सिङ्गो देशले दुःख पाउँछ। त्यसकारण आज कस्तो देश बनाउने, कस्तो समाज बनाउने भन्ने कुरा हाम्रो हातमा आएको छ। हामीले अहिले नेतासँग गुनासो गरेर मात्र हुँदैन, कुनै पार्टीलाई गाली गरेर मात्र हुँदैन। यी पार्टीहरू, यी नेताहरू गलत भए र उनीहरूको कारणले आज हामीले दुःख पायौँ भने हामीले पनि यस्तो चुनावको बेला महसुस गर्नु पर्यो कि तिनलाई भोट दिने हाम्रो हातको पनि गल्ती छ, हामी पनि दोषी छौँ। त्यसकारण अब त्यो गल्ती गर्नुहुन्न, अब त्यो दोष हामीले बोक्नुहुन्न, हाम्रो हातले त्यो गल्ती गर्नुहुन्न भन्ने कुरा हामीले पनि सोच्नु पर्यो। त्यसकारण मैले भन्छु कि तपाईँले भोट दिनुभन्दा अगाडि हजारचोटि सोच्नु पर्यो कि मैले पहिले दिएको भोट मेरो धर्मको विरुद्ध भयो कि, मैले चलाएको हात भ्रष्टाचारीलाई प्रोत्साहन गर्नमा मद्दत पुग्यो कि, विचार गर्नु पर्यो। अनि विचार गरेर मात्रै मतदान गर्नु पर्यो। म कुनै दलको आलोचना गर्दिनँ। अहिले काङ्ग्रेस एमालेको बारेमा भन्नै परेन। माओवादी त झन् ऊ नामै फेरेर हिँडिसक्यो, माओवादी भनेर आउने आँटै गरेन है। उनीहरूको बारेमा मैले केही भन्नै परेन। अहिले नयाँ भन्नेहरू आएका छन्, ती भाइ पार्टीहरूको झन् धेरै टिप्पणी गर्न चाहन्न। तर यति भन्छु, जो पटक पटक असफल भए तिनीहरूलाई फेरि भोट दिएर आफ्नो विरुद्धमा मतदान नगर्नुहोस्। जो परीक्षामा असफल भए, देशलाई यस प्रकारको सङ्कटमा धकेले, तिनीहरूलाई भोट दिनु भनेको देशलाई बर्बाद गर्ने काममा जानाजान सहभागी हुनु हो। अर्कोतर्फ नयाँ भन्छ, के हो नयाँ? मान्छे नयाँ हो कि विचार नयाँ हो? हामीले खोजेको, हामीलाई चाहिएको विचार नयाँ हो। तर मान्छे नयाँ भनेर आएको छ, उसको पृष्ठभूमि के हो थाहा छैन, उसले के गर्छ थाहा छैन, विचार उसले त्यही पुरानै ठिक छ भन्छ, यही गणतन्त्र ठिक छ भन्छ, यही सङ्घीयता ठिक छ भन्छ, यही धर्मनिरपेक्षता ठिक छ भन्छ। अनि त्यो कसरी नयाँ भयो? आज देशमा समस्या नेतामा मात्र होइन, यो नेताहरूले ल्याएको व्यवस्थामा पनि छ। नेतृत्वमा त समस्या छ, यिनीहरू भ्रष्ट भए, यिनीहरूले गलत व्यवस्था ल्याए र आज देशलाई यस प्रकारको सङ्कटमा फसाए। तर आज यो नेतृत्वमा मात्रै समस्या होइन, मान्छेमा मात्रै समस्या होइन, यी मान्छेहरूले, यी नेतृत्वले ल्याएको व्यवस्थामा पनि समस्या छ। म धेरै लामो कुरा भन्दिनँ, तपाईँहरूलाई एउटा मात्रै उदाहरण दिन्छु। अहिले नयाँहरूले के भन्छ, हामीलाई त भ्रष्टाचारको अन्त्य चाहिएको हो, हामीलाई त विकास चाहिएको हो, हामीलाई व्यवस्थामा परिवर्तन चाहिएको होइन, व्यवस्थाले आफै केही गर्दैन, मान्छेले गर्ने हो, हामी गर्छौँ भनेर भन्छन्। होइन, हामी नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो पहिलो पार्टी हो जसले भ्रष्टाचारको विरुद्ध खुलेर आवाज उठायो मात्र होइन, आफूलाई सबै प्रकारको अग्नि परीक्षामा होम्न तयार भयो। आज यो नयाँ भन्नेहरूले जे भनेका छन् त्यसको 100 गुणा अगाडि बढेर हामीले आजभन्दा 5 वर्ष अगाडिदेखि भन्यौँ, हामीले काङ्ग्रेसको 14औं महाधिवेशनमा गएर भन्यौँ सबै नेताहरूलाई राखेर कि आज देशको स्थिति ठिक छैन, तपाईहरूले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता भन्ने चिज ल्याउँदाखेरि ठिकै सोचेर ल्याउनु भयो होला, राम्रै सोचेर ल्याउनु भयो होला, राम्रै हुन्छ भनेर ल्याउनु भयो होला, तर अब त्यो व्यवस्था असफल भइसक्यो मात्र होइन, आज जनतामा यो तहको वितृष्णा छ कि गाउँघरमा जाँदाखेरि जनताले नेतालाई नेता आएछ भन्दैन, कुन चोर आएछ भनेर भन्छ। हामी नेताहरू नसुध्रने हो भने देश दुर्घटनाको नजिक छ भनेर हामीले भन्यौँ र हामी सुध्रौँ। यति मान्छे सुध्रियो भने देश सुध्रन र देश बन्नलाई कुनै समय लाग्दैन भनेर भन्यौँ, तर नेताहरूले मानेनन्। तर हामीले निरन्तर रूपमा भनिआयौँ र यो भदौ 23-24 गतेको विद्रोहभन्दा अगाडि झन् अझ हामीले अगाडि बढेर भन्यौँ, लौ देश खतरातर्फ उन्मुख छ, चाँडै तपाईँहरू सचिनु पर्यो र देशमा एउटा नयाँ समझदारी कायम गर्नु पर्यो। निषेधको राजनीति लामो समयसम्म चल्यो, एकले अर्कालाई पाखा लाउने काम राजाबाट पनि भयो होला, दलहरूबाट पनि भयो होला, तर एकले अर्कालाई पाखा लगाएर अथवा कसैलाई पनि पाखा लगाएर देश नचल्ने रहेछ। देश दुर्घटनाको मुखमा छ। तपाईँहरू सच्चिनुहोस्, नयाँ समझदारी गर्नुहोस्, सबैलाई मिलाएर लैजाने कुरा गर्नुहोस् भनेर भन्दाखेरि उनीहरूले टेरेनन्। हामीले भन्यौँ भाग्नुपर्छ, त्यसो भयो भने तपाईँहरू मान्नुहुन्न भने तपाईँहरूले भाग्नुपर्ने दिन आउन सक्छ भन्यौँ। अब उनीहरूले त अझ बढेर के भने, अरे हामी कहाँ भाग्न सक्छौँ, एउटा थोत्रो संस्थालाई लिएर आएर हामीलाई थर्काउने, हँ हामी त बुढा पनि भयौँ, हामी कुद्न पनि सक्दैनौँ, बरु तिमीहरूसँग उमेर छ, तिमीहरू भाग्न सक्छौ, त्यस्तो भन्ने मान्छेले नै भाग्न तयार हुनु भने। फेरि मैले भने यो हामीले कुनै रिसिबीले भनेको होइन, तपाईँहरूको विरोध गरेको होइन, तपाईँको चाहिँ आलोचना गरेको होइन, सुझाव दिएको हो। तपाईँहरू सुध्रिनुहुन्न र फेरि पनि नयाँ समझदारी गर्नुहुन्न भने अब भाग्न सक्नुहुन्न, दौडिन सक्नुहुन्न भने हेलिकप्टर लिएर भाग्नुपर्ने दिन आउँछ, हेलिकप्टर लिएर भाग्नुपर्ने दिन आउँछ भन्यो। 3 महिना नबित्दाखेरि यो देशका शासकहरूले हेलिकप्टरबाट भाग्नुपर्ने दिन आयो। र आज पनि हामी भन्छौँ यो चुनाव यही व्यवस्था अन्तर्गत हुने र त्यसपछि लगत्तै कुनै सुधारका कुरा हुँदैनन् भने फेरि पनि द्वन्द्व निश्चित छ, देशले अर्को दुर्घटना बिहोर्न सक्छ। त्यसकारण अहिले यही व्यवस्थामा चुनाव हुने हो भने पनि यो चुनावमा आउने राजनीतिक दलहरूले चुनावपछि, हामीले चुनाव जितेपछि व्यवस्थामा यो यो कुरा सुधार गर्छौँ, हामी सबै राजनीतिक दललाई मिलाएर लान्छौँ र सबै राजनीतिक शक्तिहरूको बिचमा नयाँ समझदारी गर्छौँ भन्ने प्रस्ताव लिएर आउँदैनन् र यही व्यवस्थाबाट देश चलाउँछौँ भन्यो भने त्यसले दुर्घटनालाई नै मलजल पुर्याउँछ। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टी आज सुस्पष्ट विचारका साथ आएको छ कि समस्या मान्छेमा मात्र होइन, व्यवस्थामा छ र यो व्यवस्थामा परिवर्तन नगरिकन देशमा स्थायित्वको कुनै सम्भावना छैन। त्यसकारण हामीले अहिले भोट माग्दाखेरि हामीले व्यक्ति परिवर्तनको कुरा मात्र होइन, व्यवस्थामै परिवर्तनको कुरा पनि लिएर आएका छौँ। म एउटा कुरा भन्छु जाँदा जाँदै कि यही व्यवस्था ठिक छ भन्नेहरूलाई एउटै कुरा त उदाहरण दिन्छु, लामो उदाहरण दिन्न। अहिले देशमा आम जनताले महसुस गरेको र सधैँ कुरा उठाइराखेको के हो? भ्रष्टाचार, हैन? मैले अघि भने भ्रष्टाचारको विरुद्ध त हामीले हो सबभन्दा बेसी कुरा उठाएको। नेपालको राजनीतिमा भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यता कसले ल्याएर आयो? त्यो हामीले लिएर आयौँ। सबभन्दा पहिले हामीले भन्यौँ मात्र होइन, हामीले सबभन्दा पहिले भन्यौँ भ्रष्टाचारको अन्त्य गर्ने हो भने 2046 सालपछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन हुनु पर्यो, तिनको आफन्त नातेदारसम्मको सम्पत्ति छानबिन गरेर अवैध सम्पत्ति जफत गर्नु पर्यो र त्यसमा सबभन्दा पहिले राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्देनको सम्पत्ति छानबिन गरेर सुरु गर्नु भनेर हामीले भन्यौँ।
हामीले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो मात्रै भनेनौँ कि त्यो पार्टीको अध्यक्षले आजसम्म यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु भनेर हामीले भन्यौँ। र त्यो कुरा अरूले भन्न सके? त्यो तागत अरूले राख्छन्? हामीले भ्रष्टाचारप्रति आफ्नो एउटा ठोस प्रतिबद्धता व्यक्त गरेर नेपाली राजनीतिमा छौँ। तर हामीले यति भन्दा भन्दै पनि आज एउटा व्यक्तिको कुरा मात्र होइन, भ्रष्टाचारको लागि यो व्यवस्था नै कारक छ। उदाहरणको लागि भ्रष्टाचार गर्नु पर्यो भने कसले गर्छ त? यहाँ तल बसेको मान्छेले गर्छ? भ्रष्टाचार त नेताहरूले गर्छ। अनि भ्रष्टाचारीलाई कारवाही गर्ने हाम्रो संवैधानिक निकाय को हो त, के हो त? भ्रष्टाचारीलाई कारवाही गर्ने हाम्रो संवैधानिक व्यवस्था त अख्तियार हो, अदालत हो। अनि अख्तियारमा को छ त? अदालतमा को छ त? नेताले नियुक्ति गरेको मान्छे छ। अनि नेताले नियुक्ति गरेको मान्छेले नेतालाई कारवाही गर्छ? अनि अहिले नयाँ भन्नेहरूले के तर्क दिन्छन् भने होइन नि, अहिले पार्टीले सिफारिस गर्छ, पार्टीका मान्छेहरू छन्, हामी भयो भने हामी स्वतन्त्र मान्छे, कुनै पार्टीमा नलागेको विज्ञलाई ल्याएर राख्छौँ, हामी चाहिँ नि निष्पक्ष मान्छे राख्छौँ भनेर भन्छ। ल अहिले नियुक्त गर्दाखेरि, अब नियुक्त गर्दाखेरि राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री भयो अरे, राजेन्द्र लिङ्गदेनले अख्तियारमा नियुक्त गर्दाखेरि अहिलेसम्म कुनै पार्टीमा नलागेको, राप्रपामा नलागेको, राप्रपा नचिनेको मान्छेलाई नियुक्ति गर्यो अरे, स्वतन्त्र मान्छेलाई नियुक्ति गर्यो अरे। तर त्यो मान्छेले राजेन्द्र लिङ्गदेनलाई कारवाही गर्न सक्छ त भोलि? राजेन्द्र लिङ्गदेनले जुन दिन नियुक्ति गर्यो त्यही दिन गुण लगाइहाल्यो नि त, त्यही दिन राजेन्द्रको मान्छे भयो कि भएन त्यो मान्छे, होइन? त्यस कारणले हामीले यो नियुक्ति व्यवस्थामै परिवर्तन गर्नु पर्यो। योग्यता क्षमता भएको मान्छे निष्पक्षता पारदर्शिताको आधारमा आउने व्यवस्था मिलाउनु पर्यो कि त्यसले भोलि आवश्यक पर्यो भने प्रधानमन्त्रीको पनि घाँटी अठ्याउन सकोस्। त्यस कारणले समस्या यो नियुक्ति व्यवस्थामा छ, निर्वाचन प्रणालीमा छ र आमूल रूपमा यो व्यवस्थामा हामीले परिवर्तन गर्नुपर्नेछ। र जबसम्म यो व्यवस्थामा परिवर्तन हुँदैन तबसम्म हामीले अपेक्षा गरेको सुधार हुँदैन अथवा हाम्रो अवस्थामा सुधार हुँदैन। त्यसकारण हामी अहिले देशवासीलाई के भन्न हिँडिराखेका छौँ भने, यदि तपाईँ अहिलेको अवस्थाबाट खुसी हुनुहुन्न, तपाईँ यो देशमा सुधार चाहनुहुन्छ, आफ्नो जीवनकालमै यो देशमा सुशासन कायम होस्, आफ्नो जीवनकालमै यो देश बनोस् र यो देश बनेको हेरेर मर्न पाऊँ भन्ने चाहनुहुन्छ भने यो देशमा दुईटा कित्ता छ। एउटा यही अवस्था ठिक छ, यही व्यवस्था ठिक छ, यही गणतन्त्र, यही धर्मनिरपेक्षता, यही सङ्घीयताले देशलाई माथि लगाउँछ भन्नेहरू काङ्ग्रेस, एमाले अनि अहिलेको नेपाली कम्युनिस्ट पार्टीदेखि स्वतन्त्र पार्टीसम्म एउटा कित्तामा छन् र अर्कोतर्फ होइन यो व्यवस्थाले देश त बनाउँदैन बनाउँदैन, देशको अस्तित्व नै समाप्त पार्ने खतरा छ, त्यसकारण यो व्यवस्थामा सुधार हुनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी छ। तपाईँ कुन रोज्नुहुन्छ त्यो सोचेर रोज्नुहोस्। होइन यिनीहरूले नै देश बनाउँछन् भन्ने लाग्छ भने तिनीहरूलाई दिने हो, होइन यो बाटोले देश बन्दैन भन्ने हो भने अल्मली नै पर्दैन। अहिले भएको 78वटा कति दलहरू चुनावमा भाग लिइराखेको छन्, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै नयाँ हो र नयाँ विचार हो, नयाँ विकल्प हो, मान्छे नयाँ भएर हुन्न। त्यसकारण एकचोटि तपाईँहरू सबैको साथ सहयोगको लागि म अपिल गर्न चाहन्छु। म यति बेला कुनै काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी अथवा घन्टी पार्टी, माटो पार्टी, के पार्टीका साथीहरूलाई रातारात राप्रपामा आउनुहोस् भनेर भन्दिनँ। तपाईँ त्यतै बसिराख्नुहोस्, तर भोट चाहिँ हलोमा हाल्नुहोस्। आफ्नो पार्टीमा बसेर भोट चाहिँ हलोमा हाल्नुहोस्। यदि देशलाई बचाउन चाहनुहुन्छ, देश बनाउन चाहनुहुन्छ भने। आज हेर्नुहोस्, संसार बन्यो, हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। हाम्रो देश नबन्नुपर्ने एउटै कारण हो गलत नेतृत्व र त्यो गलत नेतृत्वले ल्याएको व्यवस्था। त्यसकारणले यो नेतृत्व र यो व्यवस्था दुइटैमा परिवर्तन गर्ने एजेन्डाका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी आएको छ। एकचोटि तपाईँहरू सबैको साथ सहयोगको लागि अपिल गर्न चाहन्छु। प्रत्यक्ष समानुपातिक दुवैतर्फ योचोटि तपाईँहरूको साथ चाहिएको छ। तपाईँहरू कल्पना गर्नुहोस् त, आज देशमा जुन प्रकारको निषेधको राजनीति चलेको छ, एकले अर्कालाई घृणा गरिराखेका छन्, जुन किसिमले एक अर्काप्रति घृणा फैलाउने काम भइराखेको छ, यस्तो बेला राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदमा बलियो उपस्थितिको कति महत्त्व हुन्छ। सबैलाई मिलाएर लैजाने एउटा शक्तिको खाँचो छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो संसदमा बलियो शक्तिको रूपमा पुर्याउन र राष्ट्रिय प्रजातन्त्र पार्टीको पहलमै देशमा नवीन समझदारी गरेर देशलाई दुर्घटनाबाट जान रोक्नको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँहरूको साथ सहयोग चाहिएको हुनाले म आम देशवासीहरूलाई, खास गरी युवा पुस्तालाई म अपिल गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले उठाएको कुरा तपाईँको भविष्यसँग सम्बन्धित कुरा हो। मैले पहिले पनि भन्थेँ, यो देश बिग्रियो भने केपी ओलीको केही बिग्रिँदैन, शेरबहादुर देउवा प्रचण्डहरूको केही बिग्रिँदैन, तपाईँहरूको भविष्य बिग्रिनेवाला छ भनेर भन्थेँ र आज पनि भन्छु। हामीले उठाएको तपाईँको भविष्यसँग सम्बन्धित विषय हो, तपाईँका भविष्यका लागि हो। हामीले हाम्रो पुर्खाबाट नासोको रूपमा प्राप्त गरेको यो पुण्यभूमिलाई सक्यौँ भने अझै सबल र समृद्ध बनाएर आउने पुस्तालाई जिम्मा लगाउने हो। तर हामीले बनाउन सकेनौँ भने पनि यसलाई बिग्रिन नदिएर जस्ताको तस्तै आउने पुस्तालाई जिम्मा लगाउने हाम्रो कर्तव्य छ। त्यो कर्तव्यको क्रममा आज राष्ट्रिय प्रजातन्त्र पार्टी उभिएको छ। त्यसकारण तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको सहयोग चाहिन्छ र आउने पुस्ताको लागि हो हामीले उठाइरहेको कुरा। हामीले आफ्नो चुनावी घोषणापत्रमा पनि स्पष्ट भनेका छौँ, हामीले राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता चाहिँदैन भन्ने राजनीतिक मुद्दा मात्रै उठाएका छैनौँ। हामीले हाम्रो देशलाई 5-6 वर्षभित्रमै हाम्रो देशको ऊर्जा, कृषि, पर्यटन, अहिले पछिल्लो दिनमा विकसित भइराखेको सूचना प्रविधि, निजी क्षेत्र र विदेशमा रहेका नेपालीहरूको सिप र पुँजीलाई उपयोग गरेर कसरी बनाउन सकिन्छ, कसरी देशभित्रै रोजगारी सिर्जना गर्न सकिन्छ, हामीले प्रश्न पारेका छौँ।